नमस्कार। आजको यो प्रेस बेलामा हाम्रो प्रेसका साथीहरूलाई स्वागत गर्दै विशेष गरेर आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा अनि गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाको संयुक्त सांगठनिक कन्भेन्सन यहाँ दार्जिलिङ स्थित क्रामापा कार्यालयमा सम्पन्न भयो। धेरै दिनपछि यो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको नयाँ कमिटी पनि आज हामीले गठन गरेका छौँ र यो सांगठनिक हाम्रो अधिवेशनमा विशेष गरेर हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो र यसमा हाम्रो प्रमुख रूपमा दार्जिलिङमा हाम्रो दार्जिलिङका क्रामापा केन्द्रीय कमिटीका महासचिव कमरेड नर्बु लामाको विशेष उपस्थिति रहेको थियो। उहाँ लगायत हाम्रो केन्द्रीय कमिटीका सहसचिव कमरेड शेखर छेत्रीको पनि आज प्रमुख रूपमा उपस्थिति रहेको थियो र कमरेड रविन राई अनि संजिला घिसिङको संयुक्त सभापतित्वमा अनुष्ठित केन्द्रीय यो अधिवेशन, यो सांगठनिक अधिवेशनमा हामीले विशेष तीन चारवटा प्रस्तावहरू पनि ग्रहण गरेका छौँ। त्यो चारवटा प्रस्तावहरू मध्येमा विशेष अहिले गोर्खाहरूको जुन चाहिँ दीर्घकालीन राजनैतिक समस्याको सवाल छ, यसमाथि एउटा प्रस्ताव लिएका छौँ। हामीले यस प्रस्तावमा यसरी भनेका छौँ, देशभरिका गोर्खाहरूको साझा सपना र वर्षौँदेखि सङ्घर्षरत गोर्खाल्यान्ड राज्य गठनको सपनालाई अघि बढाइरहेको डिआरवाइएफले बीजेपी सरकारले आफ्नो चुनावी सङ्कल्प पत्रमा गोर्खाको स्थायी राजनीतिक समाधान सङ्कल्प पत्र याद गराउँदछ। अनि सँगसँगै भर्खरै एउटा चर्चामा रहेको जुन त्रिपक्षीय वार्ताको कुरा छ, हुने कुरा अब आइरहेको छ। यो त्रिपक्षीय वार्तामा पनि यसपल्ट भन्ने सरकारले निर्णायक यो वार्ता गर्नुपर्छ भन्ने पनि हामीले आजको यो सभामा एउटा प्रस्ताव ग्रहण गरेका छौँ। यस्तै प्रकारले जुन प्रकारले यो बेकारी समस्यामाथि पनि एउटा प्रस्ताव ग्रहण गरिएको छ। वर्तमान समयमा पश्चिम बङ्गाल सरकारको उदासीन नीतिको फलस्वरूप आज सम्पूर्ण क्षेत्रभरि नै बेरोजगारी बढिरहेको छ। हाम्रो पहाडमा झन् पहिला डिजिएचसी र अहिले जिटिए जस्ता व्यवस्थाले यहाँको युवाहरू बेरोजगार भई पलायन भइरहेको अवस्था छ। आज रोजगारको खोजीमा पहाडका युवाहरू कोही वैदेशिक रोजगारको निम्ति, कोही भारतकै विभिन्न राज्यहरूको ठुल्ठुला मेट्रोपोलिटन सहरहरूमा परिरहेको छ। परन्तु हामीले हेर्नु हो भने डिजिएचसी र जिटिएको जुन व्यवस्था छ, यो दुईटै व्यवस्था शिक्षा, स्वास्थ्य, रोजगार जस्ता बुनियादी कुराहरूलाई पुरा गर्नको निम्ति बनिएको, तर यसले यी बुनियादी सवालहरूसम्म पनि सम्बोधन गर्न सकिरहेको छैन। यसले गर्दा हाम्रो क्षेत्रमा मानव संसाधन क्रमशः घट्दै गइरहेको स्थिति छ। भविष्यमा हाम्रो जातिको अवस्था अधोगतितिर गइरहेको प्रत्यक्ष रूपले अहिले पनि हामी देख्न सक्छौँ। यसर्थ युवाहरूलाई मूल्यवान शिक्षा र उचित रोजगारको व्यवस्था गर्नुपर्छ। आज इन्डस्ट्रीहरू पहाडमा छैनन्। एकमात्र रहेको मुख्य इन्डस्ट्री भनेको चिया उद्योग हो, तर चिया उद्योग पनि आज जुन प्रकारले एउटा सङ्कटको जालोभित्र, माखे जालोमा, माखे साङ्लोमा परेको छ। दिन प्रतिदिन एक एकवटा गरेर चिया बगानहरू बन्द भइरहेको छ। यसले दिनोदिन लाखौँ हजारौँको सङ्ख्यामा बेरोजगार यसले सृजना गरिरहेको छ। त यो बेरोजगारी बढाउनको निम्ति राज्य सरकार र स्थानीय सरकारले जुन प्रकारको भूमिका निर्वाह गरेको छ, यो अत्यन्त निन्दनीय छ। यसले गर्दा चाँडोभन्दा चाँडो यहाँ बेरोजगार समस्या समाधान गर्ने दिशामा पहल गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। र यो बेरोजगारी समस्या समाधान गर्ने दिशामा काम गर्दा पनि जुन प्रकारको भ्रष्टाचार, भाइ भतिजावाद बढिरहेको छ, शिक्षक नियुक्तिमा लगायत भर्खरै स्वास्थ्य विभागको नियुक्तिमा समेत हाम्रो यहाँ स्थानीयहरूको नियुक्ति नभएको, जुन प्रकारले शिक्षक नियुक्तिमा घोटाला भइरहेको सवालहरू आइरहेको छ। त्यसरी नै पिएमजिएसवाईको फन्डमा काममा पनि यो प्रकारको भ्रष्टाचार भएको, जसको कारणले गर्दाखेरि अब एनआरजिएसको कामहरूमा भ्रष्टाचार भइरहेको, जसको कारणले गर्दा फन्डहरू नै डल्ले रोकिदिरहेको छ।
अहिले हर घर जल योजनाको कामहरूमा पनि भ्रष्टाचार भइरहेको कुराहरू कहीँ 7% कहीँ कति लाख रुपियाँ थापेको कुराहरू पनि आइरहेको छ। यस्ता जम्मै जम्मै प्रकारको भ्रष्टाचारहरूलाई निर्मूल पार्नको निम्ति भारत सरकारले एउटा उच्च स्तरीय जाँच यो क्षेत्रमा गरेर भ्रष्टाचारीहरूलाई जेलको सलाखको पछाडि पुर्याउनु पर्ने हामी आजको यो अधिवेशनले माग गर्दछ। सँगसँगै शिक्षा सम्बन्धमा पनि एउटा प्रस्ताव आजको यो अधिवेशनले लिएको छ। यसरी हामीले भनेका छौँ, यस वर्षको शैक्षिक सत्रमा पहाडको सम्पूर्ण महाविद्यालयहरूको भर्ना प्रक्रियामा एनबियुकै अधीनमा अनलाइन मोडमा नै भर्ना गर्ने कार्य गर्ने जुन भर्खरै सरकारको नोटिफिकेसन निस्किएको छ। अनि स्थानीयहरूले भर्ना पाउनुपर्ने कुरामा जुन प्रकारको व्यवस्था स्थानीय सरकारको स्थानीय व्यवस्थाको हुनुपर्छ त्यो माथि काम चालिनुपर्छ भन्ने आजको यो चारवटा प्रस्ताव आजको सम्मेलनले, आजको यो अधिवेशनले, सांगठनिक अधिवेशनले लिएको छ। र पुरानो हाम्रो जुन कमिटी थियो, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको पुरानो केन्द्रीय कमिटी र पुरानो केन्द्रीय कमिटीलाई पनि विघटन गरेर आज एउटा नयाँ केन्द्रीय कमिटी 21 सदस्यको केन्द्रीय कमिटी गठन गरिएको छ। उक्त केन्द्रीय कमिटीमा प्रेसिडेन्टको रूपमा हाम्रो कमरेड सुशन लामालाई हामीले आजको यो अधिवेशनले निर्वाचित गरेको छ। यस्तै प्रकारले भाइस प्रेसिडेन्टमा हाम्रा मिरिकका कमरेड दिपेन खवासलाई निर्वाचित गरेको छ। उस्तै प्रकारले मिरिकबाट नै मिलन छेत्रीलाई जेनरल सेक्रेटरीको पदमा आजको सभाले चयन गरेको छ। उसरी नै एसिस्टेन्ट जेनरल सेक्रेटरीमा शरद विश्व लगायत किशोर शर्मालाई केसियरको पदमा नियुक्ति गरेको छ। यस्तै प्रकारले हाम्रा अन्य विभिन्न क्षेत्रका दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, बिजनबारी, कालिम्पोङ क्षेत्रका प्रमुख प्रमुख युवा साथीहरूलाई लिएर 21 जनाको नयाँ केन्द्रीय कमिटी पनि गठन गरेको छ। र यो विशेष कुराहरू आज तपाईहरूलाई सम्पूर्ण जनसाधारणलाई जानकारीको निम्ति।
सुन्नुहोस् न, तपाईँले जुन चाहिँ भ्रष्टाचारको कुरा गर्नुहुँदैछ नि विभाग, यस विषयमा तपाईँहरूले चाहिँ के कारवाही गर्नुहुँदैछ? क्या सम्बन्धित विभागमा केही चिट पत्राचारहरू गर्नुभएको छ?
हेर्नुहोस्, आजको यो प्रस्ताव हो। यो प्रस्ताव ग्रहण गरिसकेपछि युवा मोर्चाको केन्द्रीय कमिटीले या नयाँ कमिटी जुन गठन गरिएको छ, नयाँ कमिटीले बसेर आगामी दिनको कार्यक्रमहरू तय गर्नेछ।
जस्तो अहिले त्रिपक्षीय वार्ता हुने जुन चाहिँ कुरा हुँदैछ, यसमा के तपाईँहरूलाई के चिठी पत्र त्यस्तो के आएको छ अहिले? कुनै तारिक फिक्स भएको छ?
यो सबै न्युजमा आएको, समाचारमा आएको कुराहरू हुन्। हाम्रो दार्जिलिङका सांसद श्री राजु विष्टज्यू स्वयंले पनि यस कुरालाई पुष्टि गरिसकेका छन्। तर आधिकारिक रूपमा कुनै प्रकारको पत्र आइसकेको छैन। कसलाई बोलायो, कुन विषयमा बोलायो भन्ने कुनै आधिकारिक पत्र नआइसकेपछि यस विषयमा अब टिका टिप्पणी गर्नु मिल्दैन। यद्यपि जुन चाहिँ वार्ता हुने कुरा छ, यो वार्ता आवश्यक हो, किनभने भारत सरकारले अथवा भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा यो 2019 को सङ्कल्प पत्रमा 24 भित्रमा गोर्खाहरूको स्थायी राजनीतिक समाधान गर्छौँ भन्ने जुन उहाँहरूको सङ्कल्प थियो, त्यो सङ्कल्पको समय अब एकदमै नजिक आइपुगेको छ। त्यसले गर्दाखेरि अबको वार्ता निर्णायक हुनुपर्छ भन्ने पनि।